हेलो साथीहरू, नमस्ते। Welcome back to my YouTube channel. This is Prakash Buda. आज मैले तपाईँलाई diploma in civil engineering CTEVT अन्तर्गत डिप्लोमा इन सिभिल इन्जिनियरिङ र हाइड्रो पावर इन्जिनियरिङको बेसिक हाइड्रोलिक सब्जेक्टको 2078मा सोधेको रेगुलर ब्याक इक्जामको चाहिँ जुन कार्तिक मङ्सिरमा 78को कार्तिक मङ्सिरमा भएको थियो, त्यही क्वेसनको सोलुसन लिएर आएको छु। साथीहरू, सोलुसन भन्दा पनि मैले सोलुसनको चाहिँ तपाईँको जुन थ्योरिटिकल पोर्सन छ त्यो त तपाईँले बुकमै हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ होइन। त्यसैले मैले तपाईँलाई यो न्युमेरिकल मात्रै, अब कैयौँ साथीहरूलाई के हुन्छ भने न्युमेरिकल चाहिँ अलिक गाह्रो लागिरहेको हुन्छ, सो उहाँहरूलाई त्यही बुझाउनका लागि कसरी चाहिँ न्युमेरिकल गरिन्छ त भन्ने कुरा जो जो साथीहरूलाई अप्ठ्यारो भइरहेको छ, जो जो साथीहरूले चाहिँ यो च्यानललाई फलोअप गरिरहनु भएको छ उहाँहरूलाई नयाँ न्युमेरिकल लिएर आएको छु। हाइड्रोलिक सब्जेक्टको न्युमेरिकल अब म गर्नतर्फ लाग्छु। साथीहरू, वानको बी सुरुमा चाहिँ वानको बीतर्फ लागौँ है त। वानको बीमा भनेको के छ पहिला सुरुमा त्यो बुझ्नु पर्यो है। भनेको के छ भन्दाखेरि two large plane surface are 30 cm apart. म तपाईँलाई क्वेसन देखाउँदै आफू चाहिँ सल्भ गर्छु है त। क्वेसन देखाउँदै चाहिँ सल्भ गर्छु। हेर्नुहोस् के भनेको छ भने two large plane surface are 30 cm apart. दुईवटा प्लेन सर्फेसहरू छन्, दुईवटा यस्तो यस्तो प्लेन सर्फेस छन् जसको सेपरेसन डिस्टेन्स कति छ त 30 cm apart छन्। अर्को के भन्यो त the space between the surface is filled with glycerin. यो बिचको जो सर्फेस छ यो चाहिँ केले भरिएको छ त ग्लिसरिनले, that is glycerine है त, ग्लिसरिनले चाहिँ भरिएको छ। अर्को कुरा के भन्यो त what force is required to maintain of 0.6 meter per second velocity of the thin plate of surface area 0.5 meter square between the two large plane surface. दुईटा लार्ज प्लेन सर्फेसहरू छन्, त्यो प्लेन सर्फेस बिचमा यो दुईटा लार्ज प्लेन सर्फेसहरू छन् है साथीहरू, त्यो प्लेन सर्फेसको बिचमा एउटा थिन प्लेट छ है। थिन प्लेट मानौँ यस्तो थिन प्लेट छ। यो थिन प्लेटलाई हामीले 0.6 मिटर पर सेकेन्डको स्पिडले तान्नुपर्ने छ, पुल गर्नुपर्ने छ। कति फोर्स चाहिँ हामीलाई आवश्यक पर्छ भनेको छ है। कति फोर्स जसको चाहिँ यसको सर्फेस एरिया भनेको 0.5 मिटर स्क्वायर एरिया दिएको छ है, that is cross sectional area अथवा सर्फेस एरिया के भन्नुहुन्छ त्यही एरिया चाहिँ दिएको छ है। Between two large plane surface भन्यो। If the thin plate is in middle of the two plane surface, यी दुईवटा प्लेन सर्फेसबाट यो चाहिँ ठ्याक्कै मिडलमा पर्छ गरे। त्यहाँ भनेको चाहिँ सेपरेसन दुईवटा प्लेन सर्फेस बिचको सेपरेसन डिस्टेन्स 30 cm छ भने अब चाहिँ कति हुने भयो त 15 cm, 15 cm हुने भयो होइन त। ठ्याक्कै बिचमा पर्ने भयो नि त। बिचमा पर्दाखेरि के हुन्छ त 15 cm 15 cm हुन्छ। अब हामीले अर्को के भन्यो त साथीहरू भन्दाखेरि take the dynamic viscosity of the glycerin भनेको चाहिँ म्यु, जसलाई म्यु भनेर भन्छौँ है त। यो चाहिँ dynamic viscosity that is कति हो त 8.10 into 10 को power -6 kgf second per meter square भनेर यो भ्यालु दिएको छ। साथीहरू तपाईँले क्वेसन चाहिँ बुझ्नुभएको होला। हामीलाई केही पनि भनेको होइन, जस्ट के भनेको भन्दाखेरि एउटा बिचमा थिन प्लेट छ, त्यो प्लेटलाई चाहिँ 0.6 मिटर पर सेकेन्डको स्पिडले तान्नुपर्ने छ, हामीले पुल गर्नुपर्ने छ। कति फोर्स चाहिँ आवश्यक पर्छ त भनेको that is require, force require equals to what है। क्वेसन सजिलो नै छ। तपाईँले सुरुमा चाहिँ एउटा कुरा थाहा पाउनुपर्छ, यसको सोलुसन लेख्नुहोस् है। सोलुसन लेखिसकेपछि तपाईँले चाहिँ एउटा कुरा थाहा पाउनुपर्छ, यो जो थिन प्लेट छ यो प्लेट ग्लिसरिनभित्र चाहिँ अब के भनेको छ त जुन डाइनामिक भिस्कोसिटी हो 8.10 into 10 को पावर -6 दियो म्यु भनेको चाहिँ है। अब हामीले force require equals to what भन्यो, फोर्स रिक्वायर कति हुन्छ भनेर निकाल्नु पर्यो है। अब के हुन्छ, यो प्लेट बिचमा बसिरहेको छ भन्दाखेरि हामीले यता फोर्स लगाइरहँदाखेरि चाहिँ यसको भिस्कोसिटीले यसलाई यतापट्टि जान दिन्न, यसको चाहिँ भिस्कस ड्र्याग्स जो चाहिँ एफ ड्र्याग भनेर लेखिदिउँ, फ्रिक्सनल फोर्स जस्तो, त्यो चाहिँ यतापट्टि लाग्छ, एफ डिआरएजी ड्र्याग है। एफ ड्र्याग चाहिँ के त यतापट्टि यसको अपोजिट, जता हामीले फोर्स लगाइरहेका छौँ त्यसको अपोजिट चाहिँ के लाग्छ, एफ ड्र्याग भन्ने फोर्स चाहिँ लाग्छ है। अब हेर्नुहोस् त फोर्स, हामीले एउटा कुरा थाहा पाउनुपर्छ, न्युटन ल अफ भिस्कोसिटी।
न्युटन लज अफ भिस्कोसिटीले के भन्छ त? भिस्कोसिटीले के भन्छ भने shear stress is directly proportional to velocity gradient भन्छ। यो कुरा थाहा पाउनु पर्यो। यो प्रपोर्सनल साइन हटाउँदाखेरि यहाँ डाइनामिक भिस्कोसिटी म्यु आउँछ है। अब सियर स्ट्रेस भनेको चाहिँ फोर्स अपन एरिया हो है, 2 mu into du by dy। हामीले अब force equals to mu times A du by dy गर्न सक्छौँ है। त्यसपछि के हुन्छ भन्दाखेरि अब हामीले साथीहरू यहाँ टु टाइम्सले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ क्या, किनभने जो यो फोर्स भन्ने छ यो फोर्स चाहिँ कस्तो हुन्छ, force equals to 2 times of FF हुन्छ क्या। टु टाइम अफ एफएफ भनेको यतापट्टि जुन लागेको फ्रिक्सनल फोर्स अथवा भिस्कस ड्र्याग छ, अथवा तपाईँले एफबी पनि भन्न सक्नुहुन्छ, जो यो भिस्कस ड्र्याग एफबी छ यो चाहिँ दुईटाले यतापट्टि तानिरहेको छ है, दुईटाले चाहिँ यतापट्टि तानिरहेको छ, एउटाले मात्रै यतापट्टि तानेको छ। भन्नुको मतलब F equals to 2 times of FB हुनुपर्छ है त, टु टाइम्स अफ एफबी हुनुपर्छ। त्यसैले यसलाई के लेख्न, यो चाहिँ एफबी हो अहिलेसम्म निकालेको। अब तपाईँले मेन एफ निकाल्दाखेरि चाहिँ टु टाइम्स अफ एफबी गर्नुहोस्, that is two into two चाहिँ हामीले यहाँ चाहिँ लेख्न परेन, यहाँ भनेको टु टाइम्स अफ एफबी भनेको mu into A into du by dy गर्नु पर्यो। अब हामीलाई हेर्नुहोस् त, डियु भनेको 0.6 meter per second दिएको छ, डिवाई भनेको दुईवटा बिचको यो सेपरेसन छ नि, प्लेट र सर्फेस बिचको जुन डिस्टेन्स छ त्यो भनेको तपाईँले 0.15 मिटर राख्नु पर्यो, मिटर राख्न पर्यो होइन, किनभने यो 15 सिएममा दिएको छ नि त वाइको भ्यालु त के दिएको छ, 15 सिएममा दिएको छ, यसलाई मिटरमा लिँदाखेरि 0.15 मिटर हुन्छ है सिएममा दिएको चाहिँ। अब ए भनेको तपाईँलाई दिएको छ अलरेडी 0.5 meter per meter square दिएको छ। म्युको भ्यालु चाहिँ तपाईँले दिएको चाहिँ 1.8.100 10को पावर -6 दिएको छ। यो अब केजिएफलाई के गर्नु पर्यो त तपाईँले, हो यो केजिएफलाई चाहिँ तपाईँले 9.81ले मल्टिप्लाई गरिदिनु भयो भने यो न्युटन सेकेन्ड पर मिटर स्क्वायरमा जान्छ है त न्युटन। अब यसलाई क्यालकुलेट गर्नुभयो भने चाहिँ हेर्नु साथीहरू, सबै भ्यालु क्यालकुलेट गर्नुभयो भने लास्टमा तपाईँको एफ कति आउँछ त, 3.184 into 10को पावर -4 न्युटन आउँछ है त। यसरी चाहिँ तपाईँले क्यालकुलेट चाहिँ गर्नुपर्ने हुन्छ। यो अहिले मैले यो फर्मुला समेत लेखेँ, यो तपाईँले लेख्न पर्दैन इक्जाममा चाहिँ, डाइरेक्टली यो फर्मुला राखेर टूले मल्टिप्लाई गरिदिनु भयो भने तपाईँको भ्यालु चाहिँ आइहाल्छ है। सो प्लिज यसरी चाहिँ गर्नु होला, केही मिस्टेक भएछ भने मलाई पनि कमेन्टमा चाहिँ जानकारी दिनु होला। हस्, धन्यवाद। च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त साथीहरू।